यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे।
त्यहाँनिर त धेरै जस्तो स्याड सङ्गै बनाएको छु। सबैले सोध्नुहुन्छ स्याड सङ्ग मात्र किन बनाउँछौ तिमीले भनेर।
ए
स्याड सङ्गै मनपर्छ अनि त्यो ह्याप्पीमा धेरै बनाएँ मैले, खालि रोएर बनाउने।
फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
पहिलो प्राथमिकता भनेको गीतलाई हो।
सारिका केसीहरू त्यस्तो स्याड सङ्ग खेल्नुहुन्छ नि पुष्कर शर्मासँग हो, त्यस्तोमा चाहिँ खेलिरहन्छ कि।
म भन्दा नि धेरै राम्री थिई होला र त, मैले भन्दा धेरै माया दिई होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो।
लकडाउनमा त्यस्तो केही कामै गरेको छैन, घरमै बस्ने कामै हुँदैन। अनि स्कुल जान्न पनि अहिले चाहिँ होमवर्क दिनुभएको स्कुलबाट फोन गरेर अनि होमवर्क गरेर राखेको छु। अब उहाँहरू आएर चेक गर्नुहुन्छ अनि नभए टिकटक बनाउनु बस्ने, टिकटकमै उयो भइरहेको म त। बहिनीको इन्टरभ्यू देखेर खुसी पनि लाग्छ होला है। दिदीलाई अब धेरै टाढा हुनुहुन्छ, नराम्रो लागिहाल्छ, सँगै भएको भए जस्तो हुँदैन। अनि एकदमै मिस गरेको छु दिदीलाई।
भए म त खहरे भेल झै, खहरे भेल झै, गुलेलीले हानेको चरी झै रेलले तान्यो र हो रेल।
ल नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई निगरानी अनलाइन युट्युब च्यानल हेरेर बसिराख्नुभएका तमाम दर्शकवृन्दहरूको लागि म आदर्शको। आज भने एकजना बहिनीलाई लिएर आउँदैछु, एउटा स्वरकी धनी, एउटा स्रष्टा जन्मिँदैछ मकवानपुर मनोहरी गाउँपालिका वडा नम्बर 7 की नम्रता पौडेल हुनुहुन्छ। आज मैले उहाँसँग कुराकानी गर्नेछु। अवश्य पनि उहाँले एकदमै मिठो स्वरमा धेरै गीतहरू गाउँदै आउनुभएको छ। गाउँघरमा अत्यन्तै धेरै नै मिठो स्वरले गाउँदै आउनुभएको छ भन्ने कुरा थाहा पाइसकेपछि आज म नम्रता पौडेलको घरसम्म आएर नम्रता पौडेल बहिनीसँग कुराकानी गर्न जाँदैछु। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नम्रता नमस्ते।
नमस्ते, सन्चै छु।
सन्चै?
अनि हजुर सन्चै हुनुहुन्छ?
एकदमै दामी छ। अनि कस्तो खालको गीतहरू गाउने हो बहिनीले?
म चाहिँ आधुनिक गाउँछु अनि लोकगीतहरू नि अलिअलि गाउँछु।
है जस्तो प्राय कस्तो खालको, कुन खालको गीतहरू, कसको गीतहरू गाउनुहुन्छ प्राय?
म मेलिना राईको गाउँछु,
वाह, अनि अरू?
रचना रिमालको पनि गाउँछु, अनि
ए ए ए भनेपछि अलि हिपहप खालको पनि गाउने होइन?
अलिअलि
सुरुमा एउटा गीत गाइहाल्ने हो क्या?
हुन्छ।
ल, कुन गीत मनपर्छ सबभन्दा त्यो गीत गाउँ होइन, अनि त्यस पछाडि अनि अरू कुरा बाँकी कुराकानी हामी गर्दै जाउँला है। ल
कसैलाई नभन्नु तिमीलाई भन्छु, कथा यो जीवनको सुटुकै सुनाउँछु। मेरो जिन्दगीमा जब तिमी आयो, थाहै नपाई मनमा सुस्तरी बसायो। जे होस् तिमी आयो यो मनमा छायो, कथा यो जीवनको सुटुकै सुनायो। जे होस् तिमी आयो यो मनमा छायो, कथा यो जीवनको सुटुकै सुनायो।
धन्यवाद।
वाह नम्रता, यो जस्तो यो एकदमै मजाको आधुनिक टाइपको गीतहरू गाउने रहेछ होइन प्रायः जस्तो?
यस्तो सिरियस गीतहरू अलिक मनपर्छ कि मलाई, त्यही भएर।
ए किन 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 नि यति उमेरमा?
होइन, मलाई पहिल्यैदेखि त्यस्तै मनपर्ने, अनि त्यही भएर सिरियसै गाउने गरेको छु क्या।
ए अनि बहिनी अहिले कति कक्षामा पढ्दै नम्रता?
म 10मा।
ए 10मा। कुन स्कुलमा?
हजुर, रोटरी, राष्ट्रिय रोटरी है।
ए कस्तो छ पढाइ?
ठिकै छ पढाइ।
अनि यो गीत गाउनाले स्कुलमा पढाइमा कतिको गाह्रो साह्रो त्यस्तो केही पर्ने?
म चाहिँ फ्री टाइमहरूमा गाउने हो, स्कुल हुने बेला त्यस्तो गाइरहन्न।
ए
स्कुलतिर पनि गाइरहन्छु, कहिलेकाहीँ साथीहरूलाई सुनाइरहन्छु।
ए ए ए अनि कहिलेकाहीँ स्टेजतिर कार्यक्रमहरूतिर प्रोग्रामहरूतिर
त्यही हो। स्टेजमा त अहिलेसम्म गाएन, गाउन मन चाहिँ छ अब कार्यक्रम हुँदाखेरि।
भनेपछि अरूलाई गीत गाउँछ, नम्रताले गीत गाउँछ भन्ने थाहा छैन कि क्या?
साथीहरूलाई थाहा छ, साथीहरूलाई घरमा सबैलाई थाहा छ, आफन्तहरू सबैजनालाई थाहा छ, गाउँमा सबैलाई,
ए अनि घरमा, घर परिवारमा? ए घरमा कसलाई चाहिँ बढी सुनाउनुहुन्छ?
सबैजना सँगै हुनुहुन्छ। मम्मीहरूलाई दिदीहरूलाई सुनाउँछु सबैजना।
ए हो, प्रायः मम्मीलाई बुवालाई चाहिँ कुन कुन गीत गाएर सुनाउनुहुन्छ?
यस्तै गाइदिने हो म त लोकदोहोरीहरू सबै।
मम्मी बुवालाई चाहिँ कस्तो खालको गीतहरू मनपर्छ?
मम्मी बाबालाई नि मैले जस्तो गाएँ त्यस्तै हो, छोरीलाई जस्तो मनपर्छ त्यस्तै हो।
ए ए है, एउटा लोकगीत सुनाउँ क्या हो त्यसो भने?
लोकगीत।
हे भोभो कान्छा नगर आस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरीमा।
जस्तो अरूको गीतहरू मात्रै गाउने हो कि यो दोहोरी खेल्न पनि आउँछ?
अरूको मात्र गाउने हो, दोहोरी त आउँदैन।
हो, पुरानो पुरानो लोकगीतहरू कति गाउने गरे?
लोकगीत अलिअलि गाउँछु, पुष्कर शर्माको, उहाँहरूको एकदम बेस्ट सिङ्गर हो मेरो पुष्कर शर्मा।
वा हो र। जस्तो मनालीमा त यहाँ चाहिँ विभिन्न प्रोग्रामहरू पनि भइरहन्छ नि होइन, महोत्सवहरू भइरहन्छ।
महोत्सवहरू, कन्सर्टहरू
यो महोत्सवहरूमा कहिले पनि भाग लिने गरेको छैन यो सांस्कृतिक कार्यक्रमहरू?
लिएँ आइन अहिलेसम्म, लिन चाहिँ मन छ, अब चाहिँ ट्राई गर्छु।
यो स्कुलले गर्दाखेरि, पढाइले गर्दाखेरि पनि अलि समस्या भइरहेको होला है।
पढाइले गर्दा पनि। हजुर,
अनि यो सङ्गीतलाई चाहिँ अब गीत सङ्गीतलाई चाहिँ अब कसरी अगाडि बढाउने सोच छ
अब निरन्तरता दिने नै हो मेरो सपना नै यही हो होइन, सिङ्गर बन्ने, ठुलो चर्चित बन्ने, आफू चिन्याउने, सबैलाई चिनाउने। अब यसलाई निरन्तरता दिँदै जान्छु, कहाँसम्म पुग्छ हेर्छु।
बुवा मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ?
फुल सपोर्ट छ घर परिवार आफन्तबाट त।
जस्तो कतै सङ्गीत सिक्न अथवा भोकल सिक्न त्यस्तो खालको केही
कहीँ गएको छैन, अब एससी दिएपछि चाहिँ जाने विचार छ।
कहाँ सिक्नुहुन्छ अब?
अब काठमाडौँ गएर पढ्ने, उतै पढ्ने, उतै सिक्ने भनेको अब के हुन्छ विचार गर्दैछु।
कलेज चाहिँ कुन विषय लिएर पढ्नुहुन्छ?
अब कलेज त्यही कुन सक्छ त्यही नेपालीहरू हेर्छ नि, नेपालीहरू हुन्छ कि कुन हुन्छ
यो सङ्गीतै पढ्नलाई कतिको के छ, यो केही बुझ्नु भएको छ?
बुझेको त छैन, अब त्यो बुझेर पढ्ने अब कुन हुन्छ राम्रो, सङ्गीतहरूको बारेमा विषयमा नि हुन्छ नि, त्यही बुझेर।
है, भर्खरकै हुनुहुन्छ, एकदमै मिठो स्वरमा गाउनु पनि हुन्छ। एउटा मेलिना राईको एउटा गीत सुनाउनु त है, तपाईँलाई मनपर्ने गायिका पनि हो क्या होइन?
मेल्नाको
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
धन्यवाद।
नम्रतालाई थाहा छ कि जस्तो युट्युबबाट चाहिँ यसरी इन्टरभ्यू दिएर चाहिँ एकदमै अहिले ठुल्ठुलो एकदमै हिट सिङ्गरहरू भएको पनि थाहा छ? कसलाई चिन्नुहुन्छ? हेर्नु भएको छ?
हेर्न त हेरेको छु, यस्तो इन्टरभ्यूहरू त म जसको हेरेर आउँछु। अब कसरी अगाडिबाट कहाँबाट जानुभयो, एल्ना चौहानहरू होइन, अनि रचना रिमाल त नेपाल आइडलबाट जानुभएको, अनि समीक्षा अधिकारी पनि यस्तै मिडियाबाटै हो, युट्युबबाटै मैले हेरेको थिएँ इन्टरभ्यू पहिलाको सुरुको नि, अनि त्यहीबाट थाहा पाएको।
युट्युबबाटै गएको होइन? जस्तो रियालिटी सोहरू पनि नेपालमा धेरै छ नि, कतिको हेर्ने गरे त्यतातिर भाग लिने सोच छ कि छैन? के छ?
भाग लिन त मन लाग्छ, अब सक्छु कि सक्दिनँ जस्तो उयो हुन्छ नि, डर हुन्छ, अनि
ए भनेपछि आँट चाहिँ हुँदैन रहेछ नम्रतालाई होइन?
आर्ट गर्नुपर्छ, अब ट्राई गर्दा गर्दा प्र्याक्टिस गर्नु पऱ्यो धेरै होइन।
अहिलेसम्म कुनै पनि त्यस्तो खालको प्रतिस्पर्धामा कुनै पनि त्यस्तो सांस्कृतिक कार्यक्रमहरूमा भाग लिएको छैन त्यसो भए?
भाग त लिएन, क्लासमा मात्र गाउने गरेको छु।
ए क्लासमा चाहिँ कस्तो खालको प्रतिस्पर्धा नै हो?
क्लासमा यो कम्पिटिसन हुन्छ नि, अगाडि गएर गाउने त्यस्तो कार्यक्रम राख्ने भन्नुहुन्छ नि मिसहरूले, त्यस्तैमा
ए ए ए ए साथीहरूले के भन्नुहुन्छ, कमेन्ट के गर्नुहुन्छ?
गएको थिएँ एकपल्ट नि। साथीले त एकदम राम्रो स्वर भन्नुहुन्छ, अनि जाउ तिमीले सक्छ उयो म्युजिक सिक भनेर सबै भन्छ। अनि
टिकटकतिर पनि गाउने गर्नुभएको छ?
टिकटकमा गाउँछ, अनि युट्युब च्यानल खोलेर युट्युब च्यानलमा हाल्छु खोलेर।
ए ए ए ए हो। भनेपछि अब के हुन्छ? अबको जस्तो एसएससी दिँदै हुनुहुँदो रहेछ होइन?
हजुर,
अब यो एसएससी दिने बित्तिकै काठमाडौँ जानुहुन्छ कि अथवा हेटौँडातिर बसेर अथवा कतै गएर सिक्नुहुन्छ कि सङ्गीत भोकल के के गर्नुहुन्छ?
काठमाडौँ नै जाने विचार गरेँ, अब उतै गएर राम्रोसँग सिकेर पढ्ने, उतै अब उतै जाने हो भनिसक्यो सानो पहिल्यैदेखि। एससी दिने बित्तिकै उता जाने भनेर जाने हो अब।
कुन टाइपको गीतहरू चाहिँ बढी गाउनमा हुन्छ नि आफ्नो स्वरलाई कम्फर्टेबल लाग्छ? अलिकति हिपहप बेसको होइन, लोक दोहोरी भयो होइन, जस्तो आधुनिक होइन, कुन खालको गीतहरू चाहिँ अलिक आफूलाई पर्फेक्ट लाग्छ
मलाई त आधुनिकै मनपर्छ, आधुनिकै हो,
है? आधुनिकमा विशेष गरेर अलिकति पुरानो टाइपको, नयाँ टाइपको अलि अलि फ्लेभर हुन्छ नि, कस्तो खालको कसको गीतहरू बढी चाहिँ सुन्नुहुन्छ र गाउनुहुन्छ पनि
मेलिना राईकै हो सुन्ने त धेरै जस्तो।
हो है? अन्जु पन्त
अन्जु पन्तको पनि सुन्छु अलिअलि।
है, एउटा एउटा गीत सुनौँ न त्यसो भए।
मेलिना दिदीको चाहिँ मेलिना राई।
हुन्छ, मेलिना राईको गाउँ।
जब साँझ पर्दैन गयो, मनमा व्यथा बढ्दै गयो। जब साँझ पर्दै गयो, मनमा व्यथा बढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो। तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो। जब साँझ पर्दै गयो, मनमा व्यथा बढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो।
यो गीत गाउनको लागि के के को आवश्यकता पर्दो रहेछ, के के खर्च हुँदो रहेछ भन्नुहोस् त?
खर्च धेरै त प्र्याक्टिसै गर्नुपर्छ है। अब खर्च के हुनु, आफ्नै प्र्याक्टिस धेरै गऱ्यो भने भइहाल्छ नि।
टाइमको खर्च हुने भयो, यतापट्टि जस्तो स्कुलको चाहिँ होमवर्कहरू गर्न भ्याइने भएन होइन?
टाइमको खर्च भन्नुभयो। हजुर, त्यही टाइम निकालेर गाउनु मात्र हो, नभए त्यस्तो धेरै गाइरहने चाहिँ होइन। टाइम निकाल्ने बिदा भयो बेला यसो गाउँछ, अनि राति सुत्ने बेला नि गाउँछु म।
ए अनि दिदीबहिनी कतिजना हुनुहुन्छ, दाजुभाइहरू? फेरि डिस्टर्ब गर्नु होला नि फेरि।
दाजुभाइ हुनुहुन्न, दिदीबहिनी चारजना। डिस्टर्ब त धेरै गरिदिन्छु मैले गीत गाएर, राति झन् धेरै डिस्टर्ब हुन्छ सुत्ने बेला।
कतिको कराउनुहुन्छ दिदीबहिनीले?
त्यस्तो धेरै कराउनुहुन्न, कहिलेकाहीँ चाहिँ पढिरहनु भएको हुन्छ है, अलिक सानो गाउँ भन्नुहुन्छ, नभए केही भन्नुहुन्न, प्र्याक्टिस गर्नु दिनुहुन्छ।
के बुवा मम्मीहरूले पनि गाउनुहुन्थ्यो?
बुवा मम्मीहरूले गाउनु त हुन्न, मैले गाएको चाहिँ एकदम खुसी हुनुहुन्छ, छोरीले गाउनु भनेर।
ए बुवा मम्मीलाई खुसी पार्नको लागि चाहिँ कुन कुन गीत गाउनुहुन्छ प्रायः नम्रताले?
जुन पनि गाएर सुनाइदिरहेको हुन्छु म त,
अनि बहिनीहरूलाई, दिदीहरूलाई?
दिदीहरूलाई पनि सुनाइदिन्छु, आफूले जुन गायो त्यही हो।
जस्तो साथीहरूले कहिलेकाहीँ नम्रता लाउनु मलाई एउटा गीत गाइदियो भनेर त्यस्तो गर्नुभएको छ, गर्नुहुन्छ?
म टिकटकको लाइभमा बस्दाखेरि धेरैले भन्नुहुन्छ कि मलाई तिमीलाई चाँडै रेकर्डिङ गरेको देख्न पाऊँ भनेर कति धेरै साथीहरू हुनुहुन्छ, तिम्रो भोइसको फ्यान भन्नुहुन्छ अहिलेदेखि, अनि कति माया गर्नुहुन्छ। अहिले लाइभमा गाएर चाहिँ अहिले
अहिले कति छ फलोवर टिकटकमा?
कति हो त्यो यादै त भएन ठ्याक्कै हेरेर,
भन्छ नि एभरेजमा यति लाख यति हजार।
लाख छैन, 7-8 हजार जति होला, धेरै होइन।
ए कुन गीत प्रायः गाउनुहुन्छ लाइभमा?
लाइभमा रचना रिमाल पनि गाउँछु।
एउटा अलि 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 हिपहप टाइपको एउटा गाउँ सुनौ।
चर्किएको चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया।
स्याडसँगै हुन्छ।
चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
नम्रता, जस्तो भोकलको छ नि प्राविधिक कुराहरू कतिको आफूले बुझ्या छ, आफूलाई कतिको त्यो बुझ्या छु भन्ने लाग्छ?
आफूलाई अब मैले राम्रोसँग स्वर तान पनि सकेको छैन है, त्यो पनि अलिक प्र्याक्टिस गर्नुपर्छ। स्वर तान्नलाई त्यो सकेको छैन जस्तो लाग्छ, सिकेर राम्रोसँग अझै धेरै प्र्याक्टिस गर्नुपर्छ। मैले खासै राम्रो नै गाउँदैन।
जस्तो अलिकति पुरानो गायक गायिकाहरू कसैले भेट्नु भएको छ अहिलेसम्म?
भेटेको छैन, भेट्ने चाहिँ एकदमै इच्छा, अब मिलेको छैन टाइम पनि
ए भनेपछि भेटेर चाहिँ मेरो यस्तो छ भनेर कसैले पनि सुनाउने मौका पाएको छैन आफ्नो स्वरलाई होइन?
पाएको छैन।
कसलाई भेट्ने मन छ?
मलाई त सिङ्गरमा पुष्कर दादालाई, शर्मालाई, पुष्कर शर्मालाई एकदमै रहर छ भेट्ने।
ए ए
अनि प्रकाश सपुत बेस्ट सिङ्गर हो, बेस्ट सबैजना
ए ए हजुर, एउटा गाउन त त्यसो भए पुष्कर शर्मा।
पुष्कर शर्माको।
जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई, म जिउन सक्दिन मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
अलिकति ट्रेजेडी टाइपको बढी गाउने रहेछ बहिनीले होइन नम्रताले?
यस्तै सिरियस गीतहरू यस्तो लोकदोहोरी पनि
आफूलाई अलिकति कम्फर्टेबल हुने भएर हो, अलिकति सजिलो हुने भएर हो।
अलिक सजिलो हुन्छ नि यस्तो स्याड सङहरू। पहिलेदेखि स्याड सङ गाइरहेको मैले सुनेदेखि नै, अनि स्याड सङमै अलिक सजिलो हुन्छ कि त्यो लोकदोहोरीहरू धेरै लामो तान्न चाहिँ अलिक सक्दिनँ।
त्यही भएर
बजारमा अहिले अलि विशेष गरेर कस्तो खालको सङहरूको चाहिँ बजार छ जस्तो लाग्छ?
बजारमा त अब त्यो आधुनिक पनि छ, लोकगीतहरू पनि आइरहेको छ अहिले, लोकदोहोरी त्यो दोहोरी खेल्नेहरू पनि सबै आइरहेको छ होइन। आफूलाई जुन सजिलो लाग्छ त्यही गाएको हो।
नयाँ नयाँ गीतहरू कतिको आइरहेको हुन्छ नम्रताको मोबाइलमा?
नयाँ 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 भन्दा पनि मैले बढी मोबाइलमा पुरानो नै राखेको छु पुष्कर शर्माको।
ए
अनि अहिले त दसैँको छ, दसैँको गीतहरू राख्छु त्यस्तो भएर।
अनि नयाँ नयाँ गीतहरू त आउने बित्तिकै ठ्याक्कै त्यो टिपेर चाहिँ फेरि गाउने, त्यो प्र्याक्टिस गर्ने त्यस्तो खालको बानी कति गर्नु?
टिकटकमा देख्छु पहिला, अनि टिकटकमा राम्रो लाग्यो भने युट्युबमा सर्च हानेर हेर्छु, अनि त्यो गाएपछि सुन्दै जाँदा अलिअलि आउँछ।
ए एउटा गीत गाउन कण्ठ हुनको लागि कति पटक गाउनु पर्ने रहेछ, कति पटक सुन्नुपर्ने रहेछ नम्रतालाई?
म त्यो प्र्याक्टिस चाहिँ गरिरहँदिनँ, सुन्दाखेरि नै कन्ठ हुन्छ मलाई।
ए भइसक्यो हुन्छ है।
हिन्दी पनि अलिअलि एउटा दुइटा चाहिँ आउँछ,
ए हिन्दी पनि गाउने रहेछ?
एउटा दुइटा, धेरै आउँदैन हिन्दी त,
कस्तो खालको गाउनुहुन्छ, गाउने गरे?
सिरियसै हो हिन्दी पनि।
एउटा सुनाउँदैछ है, एउटा हिन्दी सुनाउ।
हजुर।
तूने तो मेरा दिल भी कुछ ऐसे तोड़ा था, मुझे तेरी जरूरत थी जब तूने मुझे छोड़ा था। रात मैंने तेरे लिए रो के बिताई थी, तेरी एक नज़र देखने को मिन्नत की थी। है तुमसे जो दूरी कैसे मान पाऊँ मैं, क्या झूठा था वो प्यारे ना जान पाऊँ मैं। मेरा दिल चुरा के खेल कैसा तूने खेला, रुला के भी मुझको तुझे तो चैन ना मिला। कभी मुझसे भी तो कई वादे तुमने किए थे, मुझे होते कैसी खबर कि वो सारे झूठे थे। दुनिया से लड़के मैं जो तेरे पास आई थी, ठुकराया था तूने मुझे कैसे ओ बेदर्दे। जन्म था जन्म तेरा प्यार पिया रे, देर से है मुझे एहसास हुआ रे। दूर हो के मुझसे सनम जाना अब कहीं, पुकारे जब है दिल जो तुझे लौटना यही।
धन्यवाद।
नम्रतालाई थाहा छ कि जस्तो इन्डियन आइडल अनि त्यस पछाडि यस्तै खालको फ्री कम्पिटिसनहरूमा चाहिँ नेपालीहरू पनि इन्डियामा विनर भएको त्यस्तो त्यो केसहरू थाहा छ?
एकजना मात्रै प्रशान्त तामाङ मात्र सुनेको छु मैले त, अरू सुने पहिला यस्तो हेर्ने भने पहिला मैले रियो चमचम भन्ने हेर्थेँ सिजन 3, त्यो बाहेक अरू मैले यस्तो केही हेरेको छैन।
ए अरू सुने होइन है?
त्यो पनि हे हाम्रै उहाँको दाइ जानुभएको छ नि त मनहरीकै, अनि त्यही भएर हेर्थेँ कि मैले यस्तो हेर्ने चाहिँ गरेको छैन।
ए कहिलेकाहीँ म पनि जाउँ जस्तो लाग्छ?
लाग्न त लाग्छ नि रियो चमचम भने नेपाल आइडलहरूमा गीत गाउन चाहिँ, अनि साथीहरूले नि जाऊ भन्नुहुन्छ, अनि त्यो सोच्दैछु सिकेर पहिला राम्रोसँग।
नम्रतालाई गाउन मात्रै हो कि डान्सिङमा पनि हो?
डान्स त इच्छा तर डान्स आउँदैन, सिकेन, सिक्न चाहिँ मन छ। अब सिक्ने भने बजार यहीँ मनहरीमै।
ए सिकेको चाहिँ छैन।
र
डान्स सिक्ने कि गाउन सिक्ने, भोकल सिक्ने?
गाउन सिक्ने हो अब पहिला त,
पहिला भोकल सिक्ने, गाउन सिक्ने, त्यसपछि
गाउन नि अलि सिकेपछि अलि आएपछि अनि डान्स पनि सिक्ने।
अब कहिले अब जस्तो गीत अब रेकर्ड गर्ने इच्छा, अब कहिलेसम्ममा रेकर्ड गर्छु भन्ने त्यस्तो खालको केही एम छ, उद्देश्य केही त्यस्तो लिनुभएको छ?
त्यसो अलि होइन रेकर्डिङ गर्नु त मन छ, अब त्यस्तो आयो भने चान्स आयो भने।
जस्तो आफैले पनि गीतहरू सङ्कलन गर्ने अथवा चाहिँ लेख्ने त्यस्तो केही गर्नु भन्नुहुन्छ कि नै?
लेखेको त छैन त्यस्तो,
कहिलेकाहीँ यसो फुर्सदमा,
लेख्न चाहिँ मन लाग्छ, त्यत्तिकै बनाइरहन्छ, मिल्दै मिल्दैन कि त्यो उयो नै हाम्रो शब्दहरू नै राम्रोसँग मिलाउनु।
तर सिकेपछि त सकिन्छ होला नि होइन?
सिकेपछि त सक्छ होला।
भनेपछि कहिलेदेखि क्लास जोइन गर्नुहुन्छ?
म्युजिक क्लास अब यो एससी दिउँ, पढाइ भएन, अब पढाइ हुनु पऱ्यो एक वर्ष, अनि एससी दिएपछि गएपछि अनि काठमाडौँमै जाने भनेर इच्छा छ, काठमाडौँमै जाने भनेर।
म्युजिक क्लास काठमाडौँमै जानुहुन्छ है? ठिक छ, बेस्ट अफ लक है।
हस्, thank you.
अनि नम्रतालाई छ नि जस्तो टिकटकमा साथीहरूले अथवा चाहिँ आम दर्शकहरूले यतिखेर हामीलाई हेरिराख्नु भएको छ नि, उहाँहरूले तपाईँलाई फलो गर्नु पऱ्यो भने के नाममा चाहिँ फलो गर्नुपर्छ?
मलाई नम्रता पौडेल कान्छु छ, नम्रता पौडेल भने नि आउँछ सुरुमै, नम्रता पौडेल कान्छु छ, फलो गर्न मन लाग्नेहरूले।
अनि त्यहाँ चाहिँ कस्तो कस्तो खालको भिडियोहरू हेर्न सक्नुहुन्छ?
त्यहाँनिर त धेरै जस्तो स्याडसँगै बनाएको छु, सबैले सोध्नुहुन्छ स्याडसँग मात्र किन बनाउँछौ तिमीले भनेर, स्याडसँगै मनपर्छ। अनि त्यो ह्याप्पीमा धेरै बनाएँ मैले, खालि रोएर बनाउने त्यस्तो एक्टिङ मात्र गरेको छु, त्यस्तो मात्र देख्न सक्नुहुन्छ त्यो।
ए भनेपछि एक्टिङ चाहिँ बढी गर्नुहुन्छ क्या?
त्यो मलाई त्यो ह्याप्पीमा एक्टिङ गर्ने भन्दा पनि त्यो सिरियस गीतमा एक्टिङ गर्ने चाहिँ अलिक सजिलो जस्तो लाग्छ, आउँछ त्यो।
भनेपछि भविष्यमा गएर चाहिँ
आँसु निकालेर मोडलिङ त्यो स्याड सङहरू त्यो खेल्ने चाहिँ इच्छा हो मेरो नि।
अब फेरि मोडलिङ अथवा चाहिँ फिल्ममै खेल्ने हिरोइनी नै बन्ने इच्छा छ कि क्या हो फेरि?
अब रहर त जसलाई पनि भएछ होइन, अब मिल्ने नमिल्ने त।
तर पहिलो प्राथमिकता भनेको गीतलाई।
सारिका केसीहरू त्यस्तो स्याड सङ खेल्नुहुन्छ नि पुष्कर शर्मासँग हो, त्यस्तोमा चाहिँ खेल्ने रहर छ कि त्यो हिन्दी लोस्ते गीतहरूमा कि स्याड सङ लो त्यस्तो गीतमा चाहिँ त्यस्तोमा सक्छु पनि जस्तो लाग्छ कि, आफूलाई आँट पनि छ कि त्यस्तो गीतमा चाहिँ।
ए,
टिकटकमा पनि म त्यो टिकटक क्यामेरा समाउनुलाई अलिक टाढा गएर बसेर अनि त्यसरी उ गर्दै आउने हो, म पनि एक्टिङ गर्दै एक्लै ठाउँमा बसेर एक्टिङ गर्दिनँ कि हिँड्दै एक्टिङ गर्ने हो, अनि त्यही भएर सक्छु जस्तो लाग्छ। त्यो जस्तो गीत हेर्छु त्यस्तै गर्छु कि एक्टिङ।
अवसर पायो भने गर्नुहुन्छ।
अवसर पाएँ भने त गर्छु।
ठिक छ, एउटा गीत सुनौँ अनि त्यसपछि अरू कुराकानी गरौँला है त।
हस्।
म भन्दा नि धेरै राम्री थिई होला र त, मैले भन्दा धेरै माया दिई होला र त, म भन्दा नि धेरै राम्री थिई होला र त, मैले भन्दा धेरै माया दिई होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिई होला र त।
धन्यवाद।
नम्रतालाई जस्तो यो लकडाउनले छ नि निकै फलिफाप भयो होला है जस्तो लाग्छ, किनभने अब स्कुल पनि जानु परेन।
स्कुल जानु पर्यो, स्कुल जानु पऱ्यो भए हामीलाई यस्तो वास्तै हुन्थेन मिडिया सिडियाको होइन। अनि स्कुल जानु परेपछि व्यस्त हुन्थ्यो, होमवर्क गर्नुपर्ने, एकछिन टाइम हुँदैन झन्। अब टेनमा भएपछि कोचिङहरू ट्युसनहरू हुन्छ। अनि यो लकडाउनले मलाई फाइदा पनि गरेको छ।
के के गर्नुभयो यो लकडाउनमा?
लकडाउनमा त्यस्तो केही कामै गरेको छैन, घरमै बस्ने कामै हुँदैन। अनि स्कुल जान्न पनि अहिले चाहिँ होमवर्क दिनुभएको स्कुलबाट फोन गरेर अनि होमवर्क गरेर राखेको छु। अब उहाँहरू आएर चेक गर्नुहुन्छ, अनि नभए टिकटक बनाउनु बस्ने, टिकटकमै उयो भइरहेको म त।
युट्युब खोल्ने, हेर्ने, गीत गाउने है।
युट्युब खोल्ने।
लकडाउन अवधिभरिमा कतिवटा जति भिडियो बनाउनु भयो?
टिकटक भिडियो त थुप्रै बनाइसक्यो होला मैले त लकडाउन भएर त 200-300,
ए 200-300 बनाउनु भयो
200-300 होइन 200 जति चाहिँ बनाएँ होला, अगाडि पनि थियो अन्त एक वर्ष अलिक भएको छैन मैले टिकटक खोलेको। अनि 500 पुग्न लागिसक्यो भिडियो फेरि बनाउने हो कि मलाई एकदमै इन्ट्रेस्ट छ कि यस्तो एक्टिङहरू गीत गाउनुमा, कलाकार क्षेत्रमा चाहिँ एकदमै इन्ट्रेस्ट छ।
हो?
त्यही भएर
ए जस्तो एउटा एकदम स्ट्रगल गरिरहेको तपाईँ जस्तो भर्खरको युवा पिँढीहरू अगाडि बढ्नको लागि चाहिँ के के आवश्यकता पर्ने जस्तो लाग्छ तपाईँलाई? अब मलाई यो भइदियो भने, यो खालको फेसिलिटी, यो खालको मौकाहरू पायो भने म गर्छु, मैले चाहिँ पर्फेक्ट गर्न सक्छु, गाउन सक्छु, अथवा चाहिँ मैले चाहेको कुरा पुरा हुन्छु जस्तो त्यो खालको महसुस फिल गर्दो रहेछ।
आफूले अब यो कन्सर्टहरू कार्यक्रमहरूमा पनि गीत गायो भने है, अनि ठुल्ठुलो कलाकारहरू आउनुहुन्छ, उहाँहरूलाई मन पराएर पनि लान सक्नुहुन्छ है। मैले हेरेको थिएँ कि एउटा इन्टरभ्यूमा, ए ऊ त कहाँ हो मौसममा पुष्कर शर्मा आउनुभएको थियो, अनि एउटा भाइले पुष्कर शर्मा गीत गाउनु भएको थियो, अनि त्यो भाइलाई फेरि पुष्कर शर्मा लाने भन्नुभएको थियो कि त्यहाँबाट हो त्यस्तो गरी पनि मिल्छ गीत, उहाँहरूकै गीत सुनाएर अनि राम्रोसँग गायो भने उनीहरूलाई मन पऱ्यो भने लानुहुन्छ। अनि उहाँहरूले बाँकी कति धेरै भाइहरूलाई पनि लानुभएको छ नि त, टङ्क बुढाथोकीजीले लानुभएको छ होइन। अनि त्यस्तै गरेर जान्छ जस्तो लाग्छ मलाई, आफूले एक्टिङ गरेर धेरै प्र्याक्टिस गरेर।
अब आफ्नो नम्रताको चाहिँ अब उद्देश्य के छ? अब चाहिँ गीत गाउने त एउटा ठाउँमा भइहाल्यो, अब गीत बाहेक अरू के केमा इच्छा छ?
हजुर, म गीत बाहेक मैले अघि पनि भने त्यो एक्टिङहरूमै हो मलाई, सारिका केसीहरू जस्तै गर्नेहरू जस्तै रुन्चे गीतहरूमा एक्टिङ।
त्यो भइहाल्यो है। अनि पढाइ पढिसकेपछि त्यो हुन्छ नि, म चाहिँ यो खालको जागिर खान्छु भन्ने पनि हुन्छ नि, जागिरमा इन्ट्रेस्ट छैन त्यसो भने बिजनेसमा, जागिरमा?
अनि त्यस्तोमा मैले सोचेकै छैन, मैले कलाकारीमा उयोमा सिङ्गरमै जान्छु जस्तो लाग्छ कि।
ए ए
इच्छा सानैदेखि त्यस्तै इच्छा हो, मलाई थाहा भएदेखि नै म गीत गाउँदै हिँड्ने हो, अनि गीतमै इन्ट्रेस्ट भएर।
ए एकदम पुरानो पुरानो जस्तो गायिकाहरू गायकहरू प्रायः कसको गीत सुन्नुहुन्छ नम्रताले?
मैले
कसलाई कसलाई चिन्नुहुन्छ, नाम कसको थाहा छ?
विष्णु माझी, अनि विष्णु माझीकै एउटा गाउँछु नि त।
ए अँ
फर्किआउने भए मलाई, फर्किआउने भए मलाई वचन दिएर जाऊ है, नआउने भए मलाई पनि सँगै लिएर जाऊ है, जान देऊ मलाई सती हो, जान देऊ सती, जान देऊ मलाई नि सती, बाँचुला एक्लै म कति, जान देऊ मलाई नि सती, बाँचुला एक्लै म कति। धन्यवाद।
नम्रतालाई छ नि यो मकवानपुरका स्थानीय गायकहरू चाहिँ को को चिन्नुहुन्छ?
मकवानपुरकै खोइ मैले चिन्ने छैन होला।
चिन्नुहुन्न? रबिन चेपाङ
ए अँ चिन्छु, रबिन देखाए पनि छु यता।
चिन्नुहुन्छ? बुद्धिमान तामाङ घिसिङ, अहिले अमेरिकामा हुनुहुन्छ बुद्धिमान घिसिङ,
यतै मनहरीको पनि हुनुहुन्छ नि, मनहरीको पनि एकजना हुनुहुन्छ नि।
उहाँहरू मनेरीकै हो?
अँ उहाँहरू मनहरीको, अनि मैले यहीँ आएको बेला देखेको छु, नाम मात्रै बिर्सेँ।
देख्नु भएको छ?
अँ
ए, भेटघाट गर्नुभयो?
अनि त्यो त भेटेको छैन कार्यक्रमहरूमा, उहाँहरू गीत गाउन आउनुहुन्छ अनि त्यही बेला देखेको। कहिल्यै महोत्सवहरू हुँदा नि सधैँ जाने होइन, यहाँ आफ्नै ठाउँमा महोत्सव हुँदा पनि कहिलेकाहीँ जाने हो, पढाइ नभएको बेला बिदाको बेला त्यस्तोमा जाने हो।
ए,
अनि त्यही भएर थाहा नै छैन त्यस्तो केही नि।
अनि जस्तो स्कुलमा गाउँदाखेरि चाहिँ साथीभाइहरूले कस्तो खालको रेस्पोन्स दिनुहुन्छ?
स्कुलमा त तैँले सक्सेस राम्रो छ भन्नुहुन्छ सबैले, साथीहरूले मिसले नि भन्नुभएको थियो अस्ति, मिसले तिमीलाई रेकर्डको अफर आएन भन्नुभएको थियो मेरो स्वर सुनेर, अनि आएन भनेको मिसलाई पनि मन पऱ्यो स्वर।
ए ए ए
अनि त्यो भएर
ए भनेपछि स्कुलमा पनि मजाले गाउनुहुन्छ।
गाइन्छ क्लासमा चाहिँ गएको छ अहिलेसम्म।
अब जस्तो मेरो भोइसलाई अथवा मलाई मन पराउनको लागि चाहिँ म यो गीत सुनाउँछु भन्ने केही कुनै त्यस्तो खालको गीत छ? कुनै गीत छ त्यस्तो?
मेलिना दिदीकै सुन्नुहुन्छ होला, मेलिना राईको धेरै सुन्नुहुन्छ नि त।
एउटा सुनाउ त्यसो भए मेलिना राईको है।
जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो, जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो, जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो।
एकदम डबल भयो अरे।
नम्रताले कति उमेरदेखि गाउन थाल्नु भएको?
मैले त 6-7 क्लासदेखि नै हो गाउन थालेँ त। अब
अहिले 10 कक्षामा भनेपछि 3-4 वर्ष भयो है। पहिला र अहिलेमा कतिको फरक भयो आफूलाई, आफ्नो भोइसमा कतिको फरक पाउनुभयो?
अलिअलि त फरक पाउँछ नि, गीत पहिला बुझ्थेन त्यतिकै गाउने हो, अनि अहिले अहिले बुझेर गाउन थालेको छु।
ए ए
त्यही भोइस त एउटै हो। अनि तिज सङहरू नि गाउँछु, त्यो लोकगीत हुन्छ नि
एउटा सुनौँ न त्यसो भए।
तिजको, हुन्छ तिजको नि स्याड सँगै हो।
हुन त अब तिजको बेला छैन, तिज त गइसकेको छ होइन, तैपनि।
दिदी अझै आइनन् भनी बाटो हेर्छन् आमा, माया गरी सुमसुमाउँछिन् तिमीले लाउने जामा, फर्केर आऊ दिदी घर सँगै तिज मनाउने र, फर्केर आऊ दिदी घर सँगै तिज मनाउने र, माली गाई भोकाएर कराउँदा पनि रुन्छिन् आमा मेरी छोरी भोकै छ कि भनी, फर्केर आऊ दिदी घर सँगै तिज मनाउने र, फर्केर आऊ दिदी घर सँगै तिज।
त्यो भएर
ठ्याक्कै मेल खायो, त्यो भएर एकदमै मन पऱ्यो कि मैले पहिला तिज आउँदा पनि दिदीलाई गाएर सुनाउँथेँ फोनमा, अनि टिकटकहरू पनि गाउन मन लाग्थ्यो, दिदीलाई पनि भन्थेँ मैले।
ए दिदी कहाँ हुनुहुन्छ अहिले?
दिदी जोडानमा हुनुहुन्छ, एकदमै मिस गरेको छ।
ए बाहिर हुनुहुन्छ है।
अनि दिदी आफ्नै लागि जीवनलाई मिस खायो नि त, अनि दिदी आउनु भएको छैन, अनि त्यही भएर त्यही गीत गाउँछु कि मन।
दिदीको लागि के भन्नुहुन्छ?
दिदीको लागि अब के भन्नु, धेरै मिस गरेको छु दिदीलाई धेरै।
दिदीलाई हेरेर भनिदिनुहोस् क्यामेरा। दिदीलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्।
बहिनीको इन्टरभ्यू देखेर खुसी पनि लाग्छ होला है। दिदीलाई अब धेरै टाढा हुनुहुन्छ, नराम्रो लागिहाल्छ, सँगै भएको भए जस्तो हुँदैन। अनि एकदमै मिस गरेको छु दिदीलाई।
कति हुनुभयो बाहिर जानुभयो?
2 वर्ष जति भयो
2 वर्ष फर्किनु भएको छैन? अब एउटा गीत सुनाऊ, यस्तो खालको गीत सुनाऊ एकदम धमाकेदार हुन्छ नि, एकदम नचाउने खालको, छम छम नचाउने खालको। हामीलाई हेरिराख्नु भएका साथीहरू, तपाईँको साथीहरू, हाम्रो दर्शकहरूलाई चाहिँ नचाइदिनुहोस्।
नाच्ने खालको।
सबै स्याड सङ जस्तो मात्र आउँछ मलाई। अब
हुन्छ, जुन गाउनुभयो नि हुन्छ।
भए म त खहरे भेल झै, खहरे भेल झै, गुलेलीले हानेको चरी झै, रेलले तान्यो र हो रेलले तान्यो र, बैगुनी छौ भन्ने कसले जान्यो र, बैगुनी छौ भन्ने कसले जान्यो र। अहिले म त भइछु नि हेला, भइछु नि हेला, मेरै परान भन्थ्यौ नि कोही बेला, रेलले तान्यो र हो रेलले तान्यो र, बैगुनी छौ भन्ने कसले जान्यो र, हो बैगुनी छौ भन्ने कसले जान्यो र।
धन्यवाद।
नम्रताको टाइमहरू हुन्छ नि, अहिलेको टाइमहरू चाहिँ प्रायः के केमा बिजी हुन्छ?
अहिले त यही टिकटक बनाउने अनि कहिले होमवर्क गर्ने, कहिले गीतहरू प्र्याक्टिस गर्ने, युट्युब हेर्ने, त्यस्तै हो।
मम्मीलाई कतिको सघाउनुहुन्छ, दिदीहरूलाई?
सघाउँछु, घरको काम, खाना बनाउनेहरू, घर सफा गर्नेहरू गर्छु।
घाँस गाउँ, घाँसतिर जाने अनि त्यसपछि गाउने, वन जङ्गलतिर पनि त्यसरी घाँस काट्ने ठाउँमा पनि गाउने चलन पनि छ नि।
घाँस काट्ने जङ्गलतिर त एक्लै मिल्छ घाँस काट्न, कहिलेकाहीँ जाने गरेको छु।
त्यो पाउँछ, त्यो मौका मिल्छ कि मिल्दैन?
अनि त्यो बेला नि गाइरहने हो, मोबाइल छ भने मोबाइलमा बजाउने, छैन भने गाएर बस्ने आफै।
त्यस्तो पनि गर्नुभएको छ है, ठिक छ।
हजुर।
अनि यो घाँसे गीत भन्छ नि, यो असारे गीत क्या, त्यस्तो खालको भाका पनि गाउनुहुन्छ?
त्यो असारे गीत त आउँदैन।
त्यो त नेपालीहरूको झन् टिपिकल हो नि त त्यो त, होइन?
असारे गीत त त्यही यही असारे महिनामा पानी परेको जाने भने
ठिक छ, मैले गाउनको लागि भनेको होइन कि मतलब कतिको इन्ट्रेस्ट छ गाउनुहुन्छ कि हुन्न भनेर।
त्यस्तो उयो त्यो भाका नै आउँदैन कि, त्यो असारे गीतहरू त अर्कै हुन्छ नि त, त्यस्तो भाका नै आउँदैन कि।
नम्रता, जस्तो गायक गायिका अथवा स्रष्टा भनिसकेपछि त जस्तो खालको गीतहरू पनि गाउनुहुन्छ नि होइन? जस्तो अब मेलिना राईले पनि अलिकति हिपहप खालको गीतहरू पनि गाउनुहुन्छ, कति गीतहरू त्यस्तो खालको पनि छन्, पप टाइपको गीतहरू पनि छ, अलिकति लोक फ्लेभरको गीतहरू पनि छ होइन, आधुनिक त छँदैछ होइन। अनि भनेपछि नम्रतालाई चाहिँ अलिकति आधुनिक जस्तो मात्रै हो।
आधुनिक मात्रै त्यस्तो चाहिँ इन्ट्रेस्ट धेरै के। अरू त्यो अरूभन्दा नि म यस्तै आधुनिक स्याड सङहरू नै सुने भएर होला मलाई त्यस्तो अरू चाहिँ खासै आउँदैन। अब सुनेर अब चाहिँ कुनै अरू इन्टरभ्यूहरू लिने मौका पायो भने अब चाहिँ गाउन सक्छु प्र्याक्टिस गरेर।
ए भनेपछि प्र्याक्टिस नभएर हो, सुन्न नचाहेर नै हो यो त्यो खालको गीतहरू नसकेको।
अब सुन्न त मन लाग्छ, अब यो स्याड सङ धेरै सुने भएर अब चाहिँ सुनेर प्र्याक्टिस गर्छु। अरू पनि अरू इन्टरभ्यू आयो भने चाहिँ
तर इन्ट्रेस्ट नभएपछि त फेरि त्यो सुन्ने मन पनि हुँदैन नि होइन?
इन्ट्रेस्ट नभएपछि त्यो नि हो, अब चाहिँ सुन्ने गर्छु त्यस्तो नि।
हो। अनि त्यसो हो भने तपाईँ डान्समा पनि इन्ट्रेस्ट हुनुहुन्छ, अनि कस्तो स्याडमै हो त डान्स गर्ने पनि
अनि प्र्याक्टिस होइन, अब डान्समा इन्ट्रेस्ट भएपछि अरू पनि अब सबै प्र्याक्टिस गर्छु नि। अब अरू इन्टरभ्यू के गरी आयो भने अनि त्यहाँबाट चाहिँ अरू पनि गाउन सक्छु सुनेर।
हो? भनेपछि उद्देश्य अब कति महिना अथवा वर्ष लाग्छ कि कति समयपछि चाहिँ म रेकर्ड गर्छु, गीत रेकर्ड गर्छु? पहिला पहिला जस्तो रेडियो नेपालमा लाइनमा बसेर स्वर परीक्षण पनि पास गर्नु पर्दैन होइन, अहिले त जताततै रेकर्डिङ स्टुडियोहरू छन् होइन, हामी आफैले पनि पैसा तिरेर रेकर्ड गर्न सकिने भयो होइन।
हजुर।
अब कति समयपछि चाहिँ म रेकर्ड गर्न सक्छु अथवा चाहिँ श्रोता दर्शकहरूले चाहिँ मेरो बजारमा मेरो आवाजलाई गीत मार्फतबाट सुन्न सकिन्छ जस्तो भन्न चाहिँ तपाईँ सक्नुहुन्छ अथवा त्यस्तो केही योजना छ?
वर्ष त लागिहाल्छ नै, अब सिक्नु पऱ्यो पहिला, अनि त्यस्तो चान्स पायो भने त छिटै नै हुन्छ, चान्स नपाएपछि के हुनु। अब एससी दिएपछि जान्छु अनि सिक्छु, सिक्दा सिक्दै आउन पनि सक्छ कि स्वर मन पऱ्यो भने आउँछ अनि गाउँछु।
ठिक छ। अनि अरू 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 के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई? मजाले भनिदिनुहोस्, म यो खालको गीतहरू म अझै गाउँछु र म अझ पर्फेक्ट बन्छु भन्ने केही भनिदिनुहोस् न।
मलाई अहिले स्याड सङ बाहेक केही आएको छैन नि त, अनि मैले प्र्याक्टिस नगरे पनि अरू गरेको छैन। अरू अरू इन्टरभ्यू आयो भने चाहिँ अरू गीत पनि सुन्न सक्नुहुन्छ।
तर म गाउन सक्छु, मैले अहिले प्र्याक्टिस गरिरहेको छैन होइन।
गाउन सक्छु, प्र्याक्टिस गरेको छैन, प्र्याक्टिस गरेपछि सक्नुहुन्छ सुन्नलाई।
हामी यो कार्यक्रमको अन्तमा छौँ, अब एउटा गीत सुनौँ।
अर्को
बिरको मालाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तोला गुलियो छ कि अमिलो, खैनी चुरोट खान्छौ कि दाँते कालो छ, दाँते कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
धन्यवाद। छोटो छोटो।
Thank you. अब अरू केही भन्न मन लागेको छ भने भनिदिनु होला अन्तमा, दर्शकहरूलाई मजाले मन खोलेर सुनाइदिनुहोस्, भनिदिनुहोस् तपाईँको आफ्नो मनको कुराहरू के के छ।
सबैजना नमस्ते, मेरो यो भिडियोलाई एकदमै माया गरिदिनु होला। अनि हजुरहरूको माया सपोर्ट पायो भने अरू भिडियो पनि आउन पनि सक्छ है। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला यो च्यानललाई। हजुरहरूलाई मेरो स्वर कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनु होला कमेन्टमा। धन्यवाद, त्यही हो।
Thank you.